अब यो प्रध्यायतिको चाहिँ के अर्थ हो भन्दा त्यसमा चाहिँ प्रकृष्ट बुद्धि भन्दाखेरि धातुत्व भएन फेरि त्यहाँ हो। यहाँ के छ भन्दा प्र उपसर्ग छ। प्रपरा त हामीले पढ्यौँ नि, प्र उपसर्ग छ। अनि ध्येय चिन्तायाम भन्ने धातु छ, ध्येय धातु छ हो। हाम्रो धातु पाठमा के छ भने तपाईहरुले हेर्नु, ध्येय चिन्तायाम, चिन्तायाम चिन्तन अर्थको ध्येय धातु छ, जसको रूप क्रिया बन्छ जसबाट ध्यायति हो। ऋषि ध्यायति, ध्यान गर्दछ भन्ने क्रिया बन्ने चिन्ता अर्थ, चिन्ता भनेको टेन्सन होइन, चिन्तन अर्थको त्यो चिन्ता चिन्तन अर्थको ध्येय धातु छ हाम्रो। हेर्नु प्रध्येय। सम्प्रसारण गर्ने सूत्र छ, यको सम्प्रसारण हुन्छ र सम्प्रसारणले पूर्वरूप भएर के हुन्छ भने यसको सम्प्रसारण हुँदा यको इ हुन्छ हो। यो कस्तो छ, ध ऐ यको इ भइदियो हो। अनि ऐ र इमा पूर्वरूप हुँदाखेरि, इ ऐमा पूर्वरूप हुँदाखेरि ध इ हुन्छ हो, दीर्घै भइदियो नि त। ध गएर इमा लाग्दा धी बनियो हो। बुद्धिर्मनीषा धिषणा धी प्रज्ञा से मुसीमती, को धीको अर्थ चाहिँ बुद्धि भन्ने हो। यो ध्येयबाट भएको धी चाहिँ ध्यानसँग सम्बन्धित छ। विशेष प्रकारले ध्यान गर्छ जो त्यो व्यक्ति प्रधी हो। प्रकृष्टेन प्रध्यायति इति विग्रहे प्रधी गरियो। अब प्र उपसर्ग छँदैछ अगाडि हो र प्रधी शब्द बन्यो। किन यो गजेङ गुजुङ मैले भनेको हजुरहरूलाई भनेदेखि यो धी चाहिँ धातु हो भन्नलाई नि, किनभने एरने काचोहरूले अब धातुको संयोग पूर्वमा नहुने धातु भन्छ। हामीले पढिरहेको छौँ प्रातिपदिक हो कि होइन, र धातुबाट केही प्रत्ययहरू छन् हो, क्विप प्रत्यय, which Pratyaya, one प्रत्यय आदि प्रत्ययहरू हुँदा चाहिँ प्रातिपदिक पनि हुन्छ र त्यसको धातुत्व धर्म पनि नष्ट हुँदैन। जस्तो प्रधी जुन शब्द लियौँ नि हामीले, प्रधीको यो धी चाहिँ ध्येय धातुको रहेछ भन्ने बुझियो एक। अनि प्रधी दीर्घ इकारान्त प्रातिपदिक हो र यो धी मात्रै चाहिँ धातुको अङ्ग पनि हो है भन्ने पनि बुझियो। बुझ्यो नि? प्रधी यो प्रातिपदिक जो हो, प्रधी यो इकारान्त दीर्घ इकारान्त जुन प्रातिपदिक हो, यो दीर्घ इकारान्त प्रातिपदिक चाहिँ ध्येय धातुबाट सम्पन्न भएको हो र प्रधी प्रातिपदिक भइसक्दा पनि धातुत्व धर्म चाहिँ उसमा विद्यमान छ भन्न खोजेको हो। बुझ्नुभयो? ल, यति कुरो गरेपछि अब यसलाई टेन्सन नलिउँ, यसलाई सुन्नुभयो नि बिर्सिदिइहाल्नु, किन टेन्सन लिने
गुरुजी, त्यो पूर्वरूप भएर एको ई चाहिँ
होइन? सुन्नु हो बिर्सिदिइहाल्ने। अब के छ चिज हाम्रो प्रधी के के त हो भन्ने बुझियो नि त होइन, सकियो।
यसको अर्थ अनुसार चाहिँ रूपहरू पनि फरक चल्छ। जस्तो म चिन्तन गर्ने भन्दा एउटा रूप हुन्छ, अर्को बुद्धि भएको भन्दा अर्को रूप हुन्छ।
ए हुँदैन, रूप चाहिँ एउटै हुन्छ ल, रूप एउटै।
यहाँ पुस्तकमा चाहिँ रूप फरक देखाएको छ क्या।
त्यो चिन्तन गर्ने अर्थमा अर्कै रूप दिएको छ,
यहाँ चाहिँ यस्तो छ, प्रकृष्ट ध्रियस्य स उत्तम बुद्धि भएको भन्नेमा चाहिँ रूप फरक छ क्या।
इयङ गरेको छ।
यो सम्बोधन प्रध्यान भन्ने चाहिँ यहाँ फेरि यहाँ प्रधि मात्रै छ क्या, फरक छ अलिअलि क्या।
ए हाम्रो यहाँ कौमुदीमा भएको चाहिँ के हो भने प्रध्यायतीवाला हो ल। ग्रन्थान्तरमा रूपमा अहिले हामी नजाउँ। हाम्रो यहाँको अर्थ चाहिँ कुनलाई लिने? ध्येयको अर्थलाई लिने र धीलाई धातु मानेर हामीले काम गर्ने ल। यो अर्थ चाहिँ हाम्रो अहिलेको ग्रन्थ पक्ष हो, ग्रन्थ पक्ष। अब यो प्रधिलाई लिने,
गुरुजी, यसमा धातु मानेपछि तपाईँले हामीले उल्लेख गर्नु पाइएन अथवा धातु त्यो प्रातिपदिक अन्य प्रातिपदिकसँग गर्न पाइएन।
यसलाई कृतज्ञ समासशास्त्रको प्रातिपदिक संज्ञा हुन्छ।
हजुर।
ल प्रधि यो प्रातिपदिकद्वाराबाट अब आयो सु, अनुबन्ध लोप भो, सको विसर्ग भो, प्रधि इति रूपम सिद्धम। यी त ङियन त होइन हो, जस्तो बहुश्रेयसीमा त ङी थियो नि त, भने यो यी त के हो, सम्प्रसारण भएर आएको छ नि त, त्यस कारणले अङ्यन्त हो, यो विसर्ग हो। प्रधि प्रधिः प्रधि औ हो, प्रधि
औ
औ हो। स्वाभाविक रूपमा इको यणचीले यण पायो,
प्रद्यौ
त्यसलाई बाँधेर प्रथम यो पूर्वसवर्णले पूर्वसवर्ण दीर्घ पायो, त्यसलाई बाँधेर त्यसलाई दीर्घाट जसिजले निषेध गरिदियो। फेरि एरण्यकाचो संयोग पूर्व अचिष्णु धातु भ्रुवामले इयङ पायो हो, त्यसलाई एरण्यकाचोले निषेध गरिदियो हो। अचिष्णु धातुले इयङ पायो, त्यसलाई बाँधेर एरण्यकाचो संयोग पूर्वले फेरि यण नै भयो। के भयो? एराने काचले यण भयो। ल यसका प्रक्रियाहरू यण हुँदा प्रद य औ वर्ण मेलने प्रद्यौ भएको चाहिँ के भएछ अन्तिममा गएर
प्रद्यो यण नै भएछ घुमाइ फिराइ भएर
इकर्णचीले यण पायो, त्यसलाई प्रथमै पूर्व सवर्णले पूर्व सवर्ण भन्यो, दीर्घाजसीचले निषेध गर्यो, अचिष्णुले यङ पायो, त्यसलाई बाँधेर एरण्यकाचोले यण भयो।
त्यसलाई त यण भयो प्रद्यो।
बुझ्यो?
हजुर
किनभने अचिष्णु धातु भुवामले इवर्ण उवर्ण अन्त्यमा हुने धातुको भन्छ हो, धातुको अङ्ग भन्छ।
धातु पनि हो
अनि इवर्ण अन्तमा हुने धातुको अङ्ग छ, त्यसदेखि पर अजादि विभक्ति पर छ औ हो, अनि यहाँ त्यसले त यङ पायो नि त, त्यसलाई बाँधेर फेरि एराने काचोले यण गरिदियो।
यण भयो।
ल अब जाउँ प्रधि प्रध्यौ प्रध्यः
यसमा पनि त्यही भयो।
प्रधिय यण भयो प्रध्यः प्रधि प्रध्यौ प्रध्यः प्रधि अम यणै गरिदिउँ प्रध्यम प्रद्यौ के भयो? प्रद्यम प्रद्यौ प्रध्यः। त्यहाँ अर्कै छ चेतनजी, यही छ कि अर्कै छ त्यसमा?
हजुर होइन, यहाँ त यही छ कि त्यो उसको चाहिँ क्या बुद्धि भन्ने अर्थको लागेको छ,
ए यो हाम्रो ध्येय अर्थको ल, कौमुदीमा जुन दियो यो चाहिँ ध्येय अर्थको
उत्तम बुद्धि भएको अर्थमा चाहिँ अलिकति फरक रहेछ ठाउँ ठाउँमा।
यङ गरिदिएको हुनसक्छ। ल प्रध्यः यहाँ किन तस्मा तसो नपुंसी लागेन साथी हो? पुलिङ्गै हो त।
तस्मात् छसो न पुंसी
प्रध्यन प्रध्यन गर्नु
पूर्व सवर्ण दीर्घै भएन नि त यहाँ।
हो, किन?
पूर्व सवर्ण दीर्घ
किनभने तस्मा चसोले के भन्छ? पूर्व सवर्ण दीर्घात पर भन्छ। पूर्व सवर्ण दीर्घ भएदेखि पर मात्रै ससको सलाई उसले नगर्न मिल्छ। यहाँ भयो यण, त्यसो भए सलाई उसले काम गर्नै मिलेन।
यसमा चाहिँ पूर्वरूप किन भएन गुरुजी?
कहाँ चाहिँ
प्रधीम किन भएन? अमी पूर्वरूप किन भएन?
त्यसलाई बाँध्यो नि त, त्यो बाधित भयो। ल यणमा तामा
टाको अन्त्यमा प्रध्या भयो।
प्रध्या सजिलो छ, प्रध्या प्रधिभ्याम
प्रधियाम प्रधिभिः
प्रधिभिः। अगाडि रूप भनौँ
प्रध्ये प्रध्ये प्रध्याम।
प्रतिज्ञेय के भयो? प्रध्ये
यहाँबाट गर्ने सबै एरेन्ने काचो
ए रहने छ प्रध्ये प्रधिभ्याम
प्रधिभ्यः।
प्रधिभ्यः। फेरि ङसीमा के हुने भयो?
इको इको यसमा छ यो आउँछ।
ङसीमा के हुने भयो? प्रध्यः प्रधिभ्याम प्रधिभ्यः।
यहाँ प्रध्या नै हुने यसमा यहाँ भयो।
यण हुँदै गयो।
प्रध्यो प्रध्योः प्रधिभ्यः
प्रध्यः प्रधिभ्याम प्रधिभ्यः प्रध्यः
प्रध्यो
प्रध्योः प्रधियाम के गरिदिने?
होइन, यसो प्रध्याम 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 नै भयो।
प्रधियाम प्रध्याम सब सूत्र बाधित भए हेरने काचोले हो। प्रधिङी के गरिदिने?
प्रधि प्रधि प्रधि
निराम नद्याम निभ्य लाग्यो, ङी होइन हो,
होइन होइन, भनेपछि यसमा दीर्घ प्रधि
नदी संज्ञा छैन, नदी संज्ञा नभएपछि ऊ लागेन।
दीर्घै भयो प्रधि
अनि प्रधि भयो, प्रधि इको य गर्ने, एरने काचोले यण गर्ने, प्रधि प्रध्यो प्रधिषु, प्रधि प्रध्यो प्रधिषु, हे प्रधि, हे प्रध्यो,
प्रधि प्रधि प्रध्यौ
हे प्रध्यः। ल हाम्रो मुख्य सूत्र कुन लाग्यो?
एरनेकाचो
एरने काचो
काचो संयोग पूर्वस्य
संयोग पूर्वस्यले के गर्यो? यण। इको यणले यण गरेको होइन, एरने काचो संयोग पूर्वस्य इति सूत्रेण यणि भन्नु। ल फेरि हेरौँ, रूप मात्रै हेरौँ। प्रधि सको विसर्ग भयो, प्रध्यौ प्रध्य प्रध्यम प्रध्यौ सबै यणै यण यणै यण भयो। भ्याम भीष्म वर्ण मेलन भयो, सको विसर्ग हुनुपर्ने ठाउँमा विसर्ग भयो, अरूतिर काहीँ केही सन्देह यसमा रहेन। ल यण गर्ने सूत्र के आयो?
एरनिकाचो संयोग पूर्वस्य
एरने काचो संयोग पूर्वस्य। याद गर्नु। अब एवं प्रकारेण, यस्तै प्रकारले एवं प्रधिशेषम पपिवत भन्यो होइन। एवं ग्रामणी, ग्रामणी शब्द पनि त्यस्तै रूप जान्ने।
प्रद्यः प्रद्यः सप्तमीमा के पो भयो? प्रद्यः प्रद्यः
प्रधि
प्रधि
यहाँ पनि
यस्तो आदि दाई
आदि ध।
प्रति
प्रधि इ भो हो, इको य भो, प्रध इको यणचिले यण हुँदा इको य भो, इ छँदैछ। अब के भो? य गरेर इमा लाग्दा प्रधि प्रधि। अब आयो ग्रामणी शब्द, प्रधि जस्तै हो यो ग्रामणी शब्द। ल कि पहिला प्रधिलाई लेखिसकौँ, लेखेर एकचोटि पाठ गरिसक्नु त।